दिन रात राजालाई सराप्दै गणतन्त्रका छोटे राजाहरूले देशलाई चुर्लुम्म ऋणमा डुबाए। राजाले केही गरेन, कसो गरेन, विश्वविद्यालय विद्यालयहरू खोलेनन्, उद्योग धन्दा कलकारखाना खोलेन, परिवारवादमा लाग्यो, निरङ्कुश भयो, जनता गरिब हुँदै गए, राजा साहु हुँदै गए, धनी हुँदै गए, राजाले देश लुट्यो भन्नेलाई यो पछाडिको भिडियो हेर्नुहोस् त। अहिलेको गणतन्त्रले गरेको र खोलेका एउटै मात्र उद्योग धन्दा र कलकारखाना हेरौँ त, के गरेको छ गणतन्त्रले, के बनाएको छ? राजाले बनाएका यी सम्पूर्ण उद्योग धन्दा बेचेर, कौडीको भावमा बेचेर खाएर त्यसलाई चर्लुम्म ऋणमा डुबाइसक्दा पनि अझै पनि राजाको विरोध। ल हेर्नुहोस् यहाँ राजाले गरेका विकासहरू, कति धेरै उद्योग धन्दा कलकारखाना खोलेका छन्, कति धेरै विश्वविद्यालयहरू खोलेका छन्, कति धेरै बाटाघाटा निर्माण भएका छन्। अहिले गणतन्त्रमा के भएको छ? एउटा पुल बनायो भने 4 वर्ष टिक्दैन। गणतन्त्रले बनाएको पुलको अभिगत के छ थाहा छँदैछ। राजाले बनाएको पुलमै बसेर, राजाले बनाएको सडकमा हिँडेर, राजाले बनाएको उद्योग बाँकी रहेका उद्योग धन्दामा कलकारखानामा काम गर्दै फेरि राजाको विरोध गर्नुको कुनै तुक छैन। ल हेर्नुहोस् त, राजाले कति चाहिँ गरेका छन् त। अहिलेका गणतन्त्रका छोटे महाराजहरूले गरेको खोलेको एउटा उद्योग धन्दाको नाम भन्नुहोस् त। युवाले सबै विदेश पलायन, त्यसमा रोजगार छैन, भोकमरी छ। यदि विदेश गएका युवाले रेमिटेन्स दिन छोड्यो भने देश आज भोक भोकै भोक भोकै मर्नेछ। धिक्कार छ यो गणतन्त्र, धिक्कार छ, धिक्कार होस् तिमीहरू गणतन्त्र। यो त हेरेर त राजालाई सलाम, फेरि राजा आउनुपर्छ। राजा सहितको गणतन्त्र भयो भने ठिक हुन्छ, नत्र देश अबको केही दशकभित्र देश चाहिँ अर्काको नियन्त्रणमा गइसक्छ, अर्काले चलाइसक्छ। जति सक्दो चाँडो गणतन्त्र चाहिन्छ, तर राजा सहितको गणतन्त्र आयो भने मात्र देश बस्छ, नत्र भने हाम्रो देशको भविष्य छैन। बाँकी सबै पछाडि हेर्नु त राजाले के के चाहिँ गरेर रहेछ, के चाहिँ गरेर रहेछ राजाले। त्यसैले सबैले आवाज उठाउँ, गणतन्त्र चाहिन्छ तर राजा सहितको गणतन्त्र जिन्दाबाद।